हेर्नु बुढा, तपाईँ यताउता डुल्ने होइन, बाबाको यो फुल्ती खेत छ, दुईजना मिलेर रोप्नुपर्छ, यताउता डुल्ने होइन है।
भइहाल्छ नि बुढी, दुईजना मिलेर रोपिहाल्छ नि। तिमी बिउ काट, म कोदालो लिएर आउँछु।
मजाले गर्ने है, एकदम राम्रो चान्स हो क्या यो।
बुढा अलिकति है ह्याप्पी होली।
ए राम्रोसँग बुढी, के अचार बेला राम्रोसँग गर्नु पर्ने। ल बुढी, मेरो ढाड दुख्यो, म गएँ बुढी अब।
के रे आज गए रे? अरू बेला लखर लखर हिँड्दा ढाड दुखेन, अहिले ढाड दुख्यो।
दुख्यो त के गरौँ?
कस्तो मान्छे होला यो तालले पनि खेतीपाती हुन्छ त?
आलु लिनुहोस् आलु, सस्तो सस्तो आलु। आलु लिनुहोस् आलु, सस्तो सस्तो, 20 रुपियाँ केजी। आलु लिनुहोस् र आलु। जय त्रिशुल बाबा।
जय त्रिशुल बाबा। अनि के छ हो आलुलाल, लखर लखर गरेर कहाँ हो डम्फु बजाउन लाग्यो?
आलु बेचेर आइहालेछु त के भन्छ, मात्र 1.5 केजी।
होइन, कतिमा बेचिस् त आलुलाल? 1.5 केजी?
त के भन्छ त 20 रुपियाँ 75 पैसामा। त साला काठमाडौँमा त साला पैसाको कारोबार हुँदैन। त साला 20 रुपियाँ लिएर आइहालेछु म त।
यत्रो पाखुरा भए मान्छेले 1.5 केजी 20 रुपियाँ बेचेर आइस, कामै नलाग्ने रहेछ यो।
त के भन्छ, 20 रुपियाँको दरले 10 दिनमा 200। त साला आयो गयो ठन्डा राम।
आलुलाल यहाँ सुन, 1.5 केजी आलु बेचेर कहिले उँभो लाग्छस्? त्यही भएर मसँग हिँड, दिनको 1000 कमाउँछस्। त्यो ड्युटी केही पनि छैन, कुकुर दिएर त्यहाँ चेक गर्नुपर्ने मात्रै हो। राम्रो राम्रो फलफुल ल्याएको मान्छेले भित्र पठाउने, केही नल्याएलाई एकछिन पख भन्ने नि, त्यही ड्युटी गर।
त के भन्छ, साँच्चै हो?
साँच्चै हो नि,
खान्छ त अनि
त्यही गर आजबाट। अझै आलु नबेचे, ए दुई आलु बेचेर कहाँ उँभो लाग्छस्? मसँग हिँड्ने, दिनमा 2000 4000 कमाउँछ।
भइहाल्छ नि,
आलु यहाँ सुन, मेरो देखिया छस्?
देखेछु त।
4देखि 6 बजीसम्म छिटो आउनु।
त भइहाल्छ त, आइहाल्छ।
यो गाउँ अब देखेर वाक्क भइसक्यो। अब पारिपट्टि जानु पर्यो, उतै यस्तो भेटिन्छ नि मान्छे, के त उतै लाग्यो अब त।
सकेर धेरै दिनपछि घाँस काट्न आएको, डोको खसेर दिनै बिग्रियो। यत्रो रुख छ, खसाल्न सकेला त? ए सक्नु, यत्रो रुख छ कसरी खसाल्ने होला त?
नानी सकिहालिन्छ नि, पारी गाउँमा कति खसालियो कति खसालियो,
मजाक नगर्नु नि दाइ, दया लाग्छ भने लर काटिदिनु त लौ न।
काटिदिइहाल्छु नि। रुख काटौँ होला है अब भनिहालियो, अब त्यही रुखको घाँस झारिदिनु पर्ला।
ए दाइ पख्नु न।
नडराउन हौ, राति भएको डर लाग्छ, दिउँसो के डर मानेको है। ल ल नानी डोको बिसाउ है, अब यसले झार्छु सँगल।
दाइ बिस्तारै लड्नु होला।
नानी के यस्तो हाँगा भएका रुख त कति झारियो कति झारियो नि।
ए दाइ बिस्तारै बिस्तारै
होइन नानी, हाँगा भएका रुख त कति झारियो कति झारियो।
लड्नु होला, फेरि अर्को घाँडो आइराख्ला। दाइ यो घाँस त भएन, अलि माथि चढेर अलिक काट्नु न।
नानी यो भन, अझ योभन्दा माथि राम्रो छ, माथि गएर झारिदिन्छु नि त।
घाँस त काट्नुभयो, के काट्नुभयो के काट्नुभयो? ल ल दाइ अलि माथि गएर घाँस काट्दै गर्नु, म यो चाहिँ समातेर डोकोमा हाल्छु है त।
ल हाल्दै गर न, हाल्दै गर।
दाइ अलि माथि माथि गएर राम्रो घाँस काटेर फाल्नु न।
ए ल नानी ल,
ल ल दाइ भयो अब घाँस।
भारी पुग्यो ल त, ल ल ल।
बरु हँसिया चाहिँ फालिदिनु, तपाईँ ओर्लिँदाखेरि अप्ठ्यारो पर्ला।
ए नानी नानी पख पख, सँगै जाउँ न पख। नानी नानी त झन् झन् घाँस झार्दै घाँस झार्दै मान्छे फरार यार। तेरिका यार, पारी गाउँमा त दह लाला, वारी गाउँमा पनि दह लाग्यो है। भएको मासु पनि फुत्केर गयो है। पारी गाउँमा आउने बित्तिकै आज नि अब चाहिँ नयाँ साइतै परेन, बर्बाद भयो।
दिदी नमस्कार गरेँ है। के छ हालखबर?
नमस्कार। ठिकै छ। अनि के छ तिम्रो खबर?
ठिकै छ।
मैले कल गरौँला भनेको थियो, तिमी ठिक्क आइपुग्यौ।
ठिकै छ नि त दिदी, हजुरले कल नगरे पनि आज हजुर घरै हुनुहुन्छ भनेर आएँ कि नि।
एका बिहानै बाडुली लागेको थियो, आज घरमा कोही न कोही आउँछ भनेको त चाँदनी बहिनी पो आइपुगिन्। ठ्याक्कै मैले सोचेको पुग्ने रहेछ है।
हो त नि, कसैको मिल्छ पनि दिदी। अनि दिदी अस्ति हामीले गरेको कुरा के भयो नि साँच्ची?
तिमीले भनेको कुरा पक्का भएको छ,
उसो भए त ठिकै छ नि, खुसी लाग्यो।
तर ऊ मामाको घरमा छ।
अनि दिदी भेट हुन्छ त आज?
हुन्छ,
हुन्छ नि त, जाउँ न त।
जाउँ न त, जाउँ भने म झोला भिर्छु ल। यही हो के घर?
ए
बहिनी,
हजुर,
गाउँबाट आएको भाइ कहाँ जानुभएछ?
धान रोप्न जानुभएको?
ए हो र, ठिकै छ त, त्यसो भने हामी भोलि आउँछौँ नि त है।
हजुर हजुर, हस्।
लु जाउँ, भोलि आउँ है।
दिदी कता हिँड्नुभयो?
माथितिर। तपाईँ कहाँ जानु लाग्नु?
दिदी म त त्रिशुल बाबाकोमा जान लागेको, त्यहाँ एकदम राम्रो हात हेराउनुहुन्छ अरे।
ए हो र बाबु, त्रिशुल बाबाको हाट हेर्नु जान लाग्नु भए? ल म पनि उतै जाने हो, जाउँ न सँगै।
दिदी तपाईँले फलफुल ल्याउनु भयो रहेछ।
ए मैले त फलफुल ल्याएँ।
र दिदी मैले फलफुल ल्याइनँ।
फलफुल नभए के भयो त, भेटी भए पुगिहाल्छ नि।
होइन है पाले दाइ, हाम्रो पालो चाहिँ कति बेला आउँछ?
पहिला तरुनीहरूको पालो आउँछ, हाम्रो पछि आउँछ।
मेरो पालो के आउँछु, तरुनी धेरै अगाडि बसेछन्।
कस्तो घाम भयो।
ए घाम पो भयो, छाता ल्याउनु पर्छ नि, मेरो जसरी शीतल हुन्थ्यो।
कस्तो लाइन बस्नुपर्ने है दिदी।
हो त भाइ, जहीँ पनि लाइन त बस्नु परिहाल्छ।
अब लाइन त सबै ठाउँ बस्नुपर्छ। हात हेराउनु गए झन् लाइन, कतिको पैसा तिर्नु गए झन् लाइन, टोयलेट गयो भने त झन् लाइन पो लाइन, यति क्यु लाग्छन्। यस्तो लाइन हो कि अहिले यो नेपालमा धेरै सिस्टमहरू एकदम उ भएको छ, एकदमै नराम्रो छ। लाइन बस्दाखेरि त हामीलाई केही गर्नै भ्याउँदैन, के गर्नु, यस्तै छ चलन होइन त।
ओ मान्छे बहुत रहेछ त, मान्छे पाले पाला है, तपाईँहरू पाले पाला है। त भाइ कहाँबाट आइहालेछ?
रानीबारीबाट।
त केही ल्याएछ?
केही ल्याएको छैन, हात खान पनि के चाहिन्छ?
त के भन्छ, केही ल्याएको छैन? त के खान आएको त यत्तिकै? जाऊ। त नेक्स्ट। त कहाँबाट आइहालेछ?
पट्टपट्टि।
त के भन्छ, हातमा केही छैन? त के खान आएको त? त गइहाल्यो तिमी पनि उतै। नेक्स्ट। कहाँबाट आइहाल्नु भएछ? सुनसरी महोत्तरी।
खाँदबारीबाट।
त खाँदबारीबाट? त केही ल्याएको छैन?
पानी लिएर आएको छु।
त पानी ल्याएर हुन्छ? त केही ल्याएको छैन? स्याउ केरा फलफुल केही ल्याएको छैन? त पैसा पनि ल्याएको छैन?
केही ल्याएको छैन, पानी लिएर आएको छु।
त जहाँबाट आएछ त्यहीँ गइहाल, यहाँ नै बस्छ त गइहाल। त नेक्स्ट। कहाँबाट आएछ नानी? कमल विनयबाट। त कति क्लास पढ्छ? केही ल्याएको छैन? त गइहाल। नेक्स्ट। त बाजे रोकिहाल्नुहोस्, कहाँबाट आइहाल्नु भएछ? चफाल चौर। त फल चौर भन्छ त हम त जिउँदैछ। त गइहाल्नुहोस् भित्र।
अब यो खासै हात त राम्रो देखिएन, यो रेखा त्यति राम्रो छैन। तैपनि अब तपाईँको यो तल माथिको रेखा मिलिया हुनाले तपाईँको अब दुईपल्ट विवाह हुँदैछ। सबभन्दा राम्रो देख्नु भएको छ,
एकदम राम्रो देखाएको
एउटा 16 वर्षको तरुनी,
छ।
अर्को 71 वर्षको बुढी।
त्यो पनि एकदम राम्रो।
पहिला तरुनीसँग बिहा हुन्छ, पछि बुढीसँग बिहा हुन्छ। किन भन्दाखेरि तरुनी अर्कोसँग गइहाल्छ, बुढी तपाईँसँग रहन्छ। यो ठ्याक्कै मिलिरहेछ। अब तपाईँ दायाँ बायाँ कुरा नगरेर यो यही ठ्याक्कै मैले भनेको अनुसारको मानसिक ठ्याक्क राखेर गइहाल्नुहोस्, जानुहोस्।
एकदम।
अब हात हेर्नुपर्छ, नेरी नुनी यस्ता रेखा भएका मान्छे आउनु। एउटा तरुनी बिहा गर्नु पनि अर्को बुढी बिहा गर्नु। ए पाले,
हजुर बाबाजी,
अर्को पठाइ यहाँ।
नेक्स्ट। कहाँबाट आइहाल्नु भएछ? मौतरी, सुनसरी, लाहान?
सुनसरीबाट आएको।
सुनसरीबाट आइहाल्नु भएछ। केही ल्याउनु भएछ?
केही पनि लाग्छ छैन।
त हाम्रो छिमेकी जिल्ला हो, त्यही पनि गइहाल्नुहोस् तपाईँ, ढिटोको कुरा नगर्नुहोस्, गइहाल्नुहोस्।
मैले कस्तो ढिलो गरेँ पाले, छिटो पठान, समय गइसक्यो।
नमस्ते बाबाजी।
यसो बालकको अब समस्या
समस्या परेर आएको।
है, हात देऊ। यो हेर बाबु, यो तिम्रो दाना हेर्दाखेरि त्यो तिमीतिर गइरहेछ क्या। तिमीतिर जानु भनेको तिमी सङ्कटमा हो कि तिम्रो घरमा कोही पनि छैनन्, बाबुआमा बुढा होलान्, तिम्रो एउटा झुपडी होला। अब तिमी ती ठुल्ठुलो अब भोलि विदेश जानु पर्यो, अलिकति कमाउनु पर्यो भने सोच छ कि छैन भन त?
सोध्छ बाबा।
हो, त्यो तिम्रो यो आडे रेखाले गर्दाखेरि ठ्याक्कै मिल्दो छ क्या।
हजुर
अब यो गर, फेरि दोस्रो पटक यो दाना फाल्दाखेरि तिमीले अब 3 महिनाको भित्रमा एउटा ठुलो खानदानी घरमा तिम्रो इन्ट्री हुन सक्छ।
हजुर हजुर
यो मैले मेरो आफ्नो भित्रबाट भनेको होइन कि यो तिम्रो यो रेखाले भनेको।
हजुर हजुर
जतिपटक मैले यो दाना तिमी कहाँ फाल्ने उतैतिर गइरहेछ। त्यसको मतलब के भने अबको 3-4 महिनाको भित्रमा तिमीले ठुलो खानदानको घरमा तिम्रो बब्बाल इन्ट्री हुँदैछ।
हजुर
त्यसकारण तिमी ढुक्क भएर बस, तिमी दायाँ बायाँ ध्यान नदेऊ, न विदेशको चक्कर न अरू चक्कर।
हस्
3 महिनाभित्र तिम्रो काम हुन्छ, एक हप्तामा तिमीले फल पाउँछ। ल है, यो त्रिशुलको छाप ल ल गइहाल्यो, नअड्केर गइहाल्यो।
हस्।
ल ए पाले भाइ, पठाउने यार,
भइहाल्छ। नेक्स्ट।
त्यति ढिलो गरेर।
कहाँबाट आइहाल्नु भएछ? यताकै बासिन्दा हो? लिएर आउनु भएछ, गइहाल्नुहोस्।
ओहो नमस्ते, केरा ल्याउनु भएको छ? ए केरा पर्यो पर्यो, अनि हाल ल्याउनु त अर्को दिन क्या।
भेटी त ल्याउनै पर्यो नि त।
यो लागेको दिनपछि यस्तो लागेको।
यो बाहुनहरू भने यो लोभी नै हुँदो रहेछ है।
यहाँ एकछिन नबोल्नु त, यहाँ रेखा देखिँदैन। यो रेखा त तपाईँको सही छ। यो रेखाले के भन्छ भन्दाखेरि तपाईँको घरमा एकदम सन्तोष छ, पैसा पनि आइरहेछ, एउटा छोरा एउटा छोरी, अनि 59 सालदेखि 60सम्म बिहा भयो कि भएन?
भयो।
पक्कै मैले भने होइन नि, फेरि यो तपाईँको रेखाले भनेको।
ओके हो हो भाइ,
अब तपाईँको एउटा समस्या के छ भन्दाखेरि तपाईँले जति पैसा कमाए पनि आफूसँग नरहने, कसलाई दिने थाहा छ? अर्को बोयफ्रेन्डलाई दिने हो।
होइन त्यता अलि मिलेन बा, मिलेन
मिलेन? खै यो अक्षता कता गइरहेको होइन? पहिले पहिले थियो,
छैन, त्यो पनि
पहिले पनि थिएन। खै अर्को देऊ त, यो हात खास गतिलो रहन्छ हात हो, यसले चाहिँ मिल्दा जस्तो छ। यसमा पहिला कोही थिएन, तर चोरले पैसा लगेको छ भने तपाईँको बिचमा चोरले पैसा लगेछ हो, त्यही भनेको।
त्यो चाहिँ हो हो भाइ।
अब तपाईँलाई जिन्दगीभरिमा दुःख छैन, कमाउने पैसा तपाईँले कमाइसक्नुभयो, केही चिन्ता छैन। त्यही भएर त अब यो राम्रो साडी लगाएर राम्रो चटक्क पऱ्यो। अरू हात हेर्न आएको त्यो हात देख्दाखेरि मलाई कहाँ ल ठिक छ। अनि अरू भेटी त खै भेटी?
अर्को पनि भेटिन्छ।
यो त केरा माथि भयो भने
अहिले जिउला नि बा, हात नै राम्ररी हेर्नुहोस् न।
हात भइसक्यो, अब भइसक्यो, पैसा राख्नु त 1-2 हजार त्यो भएन क्या।
भइसक्यो।
अनि कस्तो राम्रो हात मिलिरहेको छ, अब 2000 पैसा फाल्नु पनि कस्तो माने यार।
अँ
सबै ब्याग यता राख्यो, 2000 राख्नु न।
मिल्छ है बा, छैन नि बा।
त्यो कस्तो राम्रो हात हेरिरहेको छु, अरूको त अलिअलि गरेर पठाइदियो, तपाईँ राम्रो
अँ 50 मात्रै रहेछ बा,
500 राख्नु न।
थाहा भएन नि।
ल 1-50 भए नि भयो। यहाँ सुन्नु, अब राति आज तपाईँले खुट्टा तल गर्ने, टाउको माथि गरेर सुत्नु होला। अनि बिचमा के राख्नु होला भने यो अगरबत्ती बालेर सिरेनमा राख्नु, कहिले पोल्ला राति अगरबत्ती बालेर फुकेर त्यहाँ राख्नु, एकदम राम्रो छ। ल ल
5,000।
ल ल ल ल छिटो आउँछु है।
हस्,
भइहालेछ।
एकदम छिटो भयो।
नेक्स्ट।
ए बाले अरू पठा त यार।
केही ल्याएको छैन त गइहाल तिमी। ए रोक्नुहोस्, कहाँबाट आइरहनु भएछ?
म हेटौँडाबाट आएको।
हेटौँडाबाट। त केही ल्याउनु भएछ?
ल्याएको छु झुप्पा।
झट यस्तो लिएर आए हुन्छ, गइहाल्नुहोस्। नेक्स्ट। के ल्याउनु भएछ? केही छैन त गइहाल्नुहोस् तपाईँ। नेक्स्ट आइहाल्नुहोस्। के ल्याउनु भएछ?
मेरो दिल लिएर आएको छु।
त कसको लागि? मेरो लागि?
यस्तो काले मान्छेलाई पनि ल्याउँछु बाबाको लागि।
बाबाको लागि? त उतै छन् बाबा, गइहाल्नुहोस्।
होइन हो पाले, के को हल्ला, भित्र पठान मान्छे खुरुखुरु।
2 दिन भएर रहेछ बाबा।
होइन हो, 2 दिन के भयो र, 4 दिनको पठा नि, हात त भइहाल्छ नि, किन कन्जुसाइ गरे?
नेक्स्ट। कहाँबाट आउनु भएछ?
वाहनको
केही ल्याउनु भएछ?
यस्तो ल्याएको छु। बाबुजी
के गर्नुपर्छ ढोकर न यहाँ, के छ समस्या?
समस्या त के भन्नु बाजे, हात हेरेर भन्नुहोस् न।
हात हेरेर भन्नुहोस्। अर्कोले तिम्रो यो अक्षताले गर्दाखेरि तिमी विदेशमा जान तयारी भएर रहेछौ है, तिम्रो अलिकति मेडिकल खराब निक्ल्यो क्या हो? त्यही हो, भन न, जे आयो त्यही भन न।
अँ बाजे ठ्याक्कै मिलाएँ त, ठ्याक्कै मिल्यो त।
ठ्याक्कै मिल्यो? मेडिकल अलिक खराब देखियो एउटा। तिमीले फेरि विदेश एक मनले विदेश जाने, एक मनले नजाने, किन नजाने? भर्खरै तरुनी घरमा बुढी छ, अनि त्यो छोडेर कहाँ जाने भने एक मनले त्यो भनिरहेको छ, एक मनले पैसाको लागि जाउँ भनिरहेको छ। अब दुईवटा मनलाई विदेश जाने मनलाई छोडिदेऊ, यहाँ घर बस्ने मनलाई राख है, अनि तिम्रो ठ्याक्कै मिल्छ। अब तिमी दायाँ कुरा नगर। अनि त्यो खै त ल्याएको फलफुल खै त ल्याएको,
ए ल्याएको छु नि बाजे, तपाईँलाई बाजेलाई सब
के ल्याएको? अमृत।
अमृत जल।
ल फेरि हेर्छु आज, अलि अघि त्यो फलफुल नगर अलिकति दायाँ बायाँ गर्छु लाग्छ। ठ्याक्कै अब विदेशमा जाऊ तिमी। अब तिम्रो त्यो स्वास्थ्य पनि अलिक खराब जस्तो देखियो। तिम्रो यही स्वदेशमै अब तिम्रो भर्खरको त्यो तरुनीलाई पनि घरमा मजाले पालपोसो गर्ने, अनि आफू पनि मजाले पाल्ने, बस्ने, खाने, रमाइलो गर्ने। अब विदेश नजाँदा विदेशको तिम्रो 50,000ले यहाँ 30,000ले बराबर हुन्छ। ल तिमी दायाँ दायाँ ध्यानतिर गइहाल है।
हस् त बाजे,
ल होस्,
राम्रो भएपछि पछि फेरि आउनेछ।
अब फेरि आउँदै गर्नु, आउँदै गर्नु है, नबिर्सनु।
भइहालेछ।
अँ भइहाल्छ।
गइहाल्नु।
ए बाले छिटो पठा न।
त 6 बजिसकेको छ। त तपाईँहरू आज ढिला भइहालेछ, 6 बजिहालेछ। त पर्सौ आउनुहोस् तपाईँहरू, हुन्छ
होइन, हामी आज हेरेर जान्छौँ।
न? त अब बन्द हुन्छ। त 6 त ढिलो भइहालेछ
होइन, हामी दुईजना हेरौँ, हामी टाढाबाट लकडाउन आएको होइन।
नै, त गइहाल्नुहोस् तपाईँ। त पर्सौ आउनुहोस्, पर्सौ आउनुहोस्। ल अब म ढोका बन्द हुन्छ, पर्सौ आउनुहोस् है।
टाढाबाट
ल ल ल ल।
बस्दा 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 गर, केही न केही यत्रो बेरसम्म केही न केही हेर। हामी यत्रो बसेका दिदी चुप, हामी पनि।
भयो।
शान्तमा बाबाजी
ए ठिक छ, आजलाई यस्तै गर्नुपर्छ। अब हप्ताको एकपल्ट यस्तै गऱ्यो भने हाम्रो काम चलिहाल्छ।
ल धन्यवाद, धन्यवाद।
ल बस, ल मैले पनि यहाँ राख्नु।
बसिहालौँ त, बस्नुहोस् है।
हाल्यो नि।
त आज भइहाल्छ त।
बढी भयो।
धेरैसँग खाने हो।
ए ल, अब पछि पनि यस्तै आउनु है।
भइहाल्छ।
ल यहाँ सुन्नु न, अब यो खेतीपाती लगाइसक्यो होइन, असार 26 दिइसक्यो। अब हेर्ने मान्छे अब त्यहाँ हामीले खटाएकै छ, कहिलेकाहीँ हेरिहाल्छ, अब कहिलेकाहीँ हामी पनि आउनु पर्ला, हुँदैन?
हुन्छ, अब के भन्नु त, त्यही गर्दा पनि भइगयो नि। अब यहाँ धेरै बसेर पनि के गर्ने बुढा, अब तल्लो घर सर्नु छ, बरु छिटै जाउँ होइन र?
ए हो त है, मैले भुसुकै बिर्सेछु, बरु छिटो जाउँ त तल्लो घरमा।
हुन्छ।
क्या अस्ति मैले त्यो पसल छुटेर पसलमा दुध उधार ल्याएको छु, तिर्न बाँकी छ, के गर्ने, दिएर जानु त होला नि।
पसलको पैसा त क्लियर गर्नुपर्छ, फेरि आइरहनु पाइँदैन, सबै दिएर जानुपर्छ।
ल ल, हेर न, अस्ति त्यो पसलमा दुध उधार ल्याएको छु, पर्स छुटेर मैले दिन पाएको छैन, अब दिएर जानु त होला होइन?
पसलको पैसा त क्लियर गर्नुपर्छ नि, अब फेरि फेरि आइरहन पाइँदैन तल गएपछि, त्यसलाई क्लियर गरेर जानु हो।
त्यही भएर त अहिले क्लियर गरेर जाउँ, अनि सजिलो हुन्छ नि त हामीले पनि। आउने के छ हालखबर?
के छ बाबाको हालखबर?
मेरो त ठिकै छ, त्यो अस्तिको दुधको पैसा तिर्नु छ, त्यही बेठिक छ, तिर्नै पर्ने हो र?
खाएपछि त तिर्नु परिहाल्यो नि बा। तपाईँ त इमान्दार मान्छे भएर पो मैले नमागिकन बसिरहेको।
दिउँ न भन्यो भने भुसुक्क बिर्सिहाल्छु, त्यही पनि त दिनु पऱ्यो नि, धेरै कुरो गर्ने होइन। त्यो अरू एउटा बच्चा क्लियर लगाएर त्यो पनि पाएको छैन,
इमान्दार हुनुहुन्छ।
त्यही त भयो त, त्यही भएर त तपाईँ भन्नुहुन्छ नि।
किन
पानी परिरहेछ है, गाडीको जे कति सकिरहेछ,
तपाईँहरूको आशीर्वादले अहिले अब राम्रो भएछ।
अनि 100 रुपियाँ आउनुहुन्छ।
त्यही त चिज बलको पनि बिर्सेँ अस्तिको थियो
ए हो, ए कस्तो मिलिहाल्यो होइन, साउनी बाटो नि, आफ्नो काटेर सबै दिइहाल्नुहुन्छ क्या।
पानी परिहाल्छ नि, पानी असार छ, बर्खा छ, पानीको बेला छ, पानी नपर्ने कुरो हुँदैन
त्यही त, अघि नै जानुपर्ने, ढिलो भइहाल्यो क्या।
भने त हो नि, आफै ढिलो गर्ने।
के भन्नु?
काम गर्दा त ढिलो भइहाल्छ, के गर्नु अब? त्यो नानीले पनि भनेर जानु पऱ्यो, फेरि ऊ जान्छ हुन्छ कि।
ल ल, अब आज कहाँ आउँछन् त नि, अब फेरि फेरि आउँछन्।
त्यसले भनेर जानु पऱ्यो नि त।
ल नानी, राम्रो गरी पढ्नु, बस्नु, 2-4 दिनपछि आउनु नि फेरि है।
ए
अनि बाबा खै त?
हामी फोन गरौँ नि त है।
बाबा खै त?
बाबा यसो बजारतिर जानुभएको।
नानी, तिम्रो बा आएपछि ठुलो बा र ठुलो मम्मी तल्लो नयाँ घरमा गएका छन् भनेर भनिदिनु ल। भोलि पर्सि हामी फोन गरौँ नि त है।
हुन्छ ठुल्बा।
ल नानी, राम्रोसँग बस ल।
ल गयौँ है।
बारीमा केही छैन, यही मुन्टादेखि बाहेक। यो मुन्टा पनि कति खानु हो, कति बिहान बेलुकै मुन्टा खायो बस्यो, अब के गर्नु, पकाउनै पर्यो, केलाउनै पर्यो।
ए हजुर सुन्नु त,
ए हजुर, बसेरै कुरा गरौँ न।
माथिको घर होला कता गएछन् ताला ठोकेर?
कता जानु नि, माथिको घर उनीहरूको फापेन रे, अनि अहिले नयाँ घर बनाएको छ, नयाँ घरमा सरेका छन् उनीहरू। अनि तपाईँ चाहिँ उहाँहरूको के पर्नुहुन्छ नि?
मेरो आफ्नै माइती पर्छन्, भेटघाट नभएको धेरै भयो, भेटघाट गरौँ भनेर आएको हो। फुर्सद पनि कहिले हुँदैन, बल्ल बल्ल फुर्सद निकालेर भेट्न आएको हो।
यो बाटो सिधै जानु, त्यहाँबाट दायाँ मोडिनु, अनि दायाँ मोडिएर 5 किलोमिटर पर गएपछि उहाँ सर्नु भएको छ, उहाँ भेटिनुहुन्छ।
ए हजुर, त्यसै गर्नु पर्ला,
यसो चिया नास्ता खाएर जानुभएको भए हुन्थ्यो नि।
भर्खरै खाएर आएको हो, त्यति भनिदिनु भयो, धन्यवाद। हस्, राम्रोसँग बस्नु होला, म गएँ।
हस् हस्, राम्ररी जानु होला है।
मैले बुढीलाई झुकाए मात्रै हो नि, अब सपना मैले नराम्रो देख्छु त, राम्रै देखिया हो नि। अब बुढी नफकाएपछि सपना नराम्रो देख्यो भनेपछि बुढी नआउने, त्यही भएर सपना नराम्रो देखेँ, त्यहाँ राम्रो पनि छैन भनेर भनेको। अब के गर्नु, अब त्यो नबनाउँ भन्यो भने फेरि 10 वर्ष बिछोड भएको, फेरि बिछोड होला भन्ने डर। त्यही भएर भने नि, बुढीले भन्नु त पऱ्यो, सपना नराम्रो देख्यो बुढी, हामी तल्लो घर छ त्यहीँ जाउँ भनेर भन्यो। आज आइयो, आउँदा आउँदै बाटोमा पानी भिज्यो, के गर्नु, पानी पनि कस्तो पानी परे परे गर्छ। अब अस्ति धान रोप्दा असार लाउँदाखेरि पनि पानी परेन, त्यो यिनीहरूको पानीले त्यहाँ धान रोपियो। अब म अहिले यता आएको छु, अब धान त्यत्रो खेती उता छ, अब पुरानो घर पनि त्यहाँ भाडावाला बसिया होलान्, त्यहाँ बस्छन्, धान कसले हेर्ने। अब छोरी पनि आफ्नो विवाह गरेर आफ्नो घरमा, अब बुढाबुढी एक्लै। कता हराएको भने?
कहाँ हराउनु नि, भोक लागेको होला भनेर खाना बसाल्दै थिएँ म त, सिटी लाग्दैछ भर्खर दाल बसालेको छु।
ए ठिकै छ नि त। अब मैले के भने अलि त्यो आएको धेरै समय भयो, कता हरायो भने क्या, के लगाएर दाल के बसाइदियो?
दाल बसालेँ।
ए त्यो कपडा कतिको ज्यान मेरो त्यो स्टोकोट होला, लिएर आउनु, मलाई पनि जाडो भयो क्या।
ए हस्।
अनि कस्तो लाग्यो आज यो नयाँ घरमा आउँदाखेरि?
नयाँ घरमा आउँदा राम्रै लागेको छ अहिले त। अब राम्रै होस् भनेर त आइएको हो त नि। राम्रो भएन, फापेन, सुकेन हामीलाई, अर्को घर जाउँ, नयाँ घर जाउँ भनेर नयाँ प्रवेश भइएको हो होइन। ठिकै छ, राम्रै छ अब अहिले त। तर नयाँ घर प्रवेश भएपछि यसो पूजाआजा चाहिँ गर्नुपर्छ है। घर चोख्याउने भन्छन् होइन, घर पैँचो गर्ने भन्छन्।
पर्छ,
त्यो घर प्रवेश भइसकेपछि यसो केही पूजाआजा गरेर घरमा स्वस्ति शान्ति गरेर गर्नु चाहिँ पर्छ।
ठिक छ नि त। अब त्यो घर पूजा गर्न पनि अलिकति दिनबार हेर्नु पर्ला होइन, त्यसपछि गर्दा नि त। अब आज हामी त्यो आइहालियो, अब त्यो आउनै पर्ने थियो, अब त्यहाँ समय नाघिसक्यो, त्यो भाडावाला बस्छन्। अब आज नआएपछि उनीहरू फेरि टाइम अर्को महिना लाग्छ, त्यही भएर उनीहरू बसे, हामी यहाँ आयौँ, मिलाउँला नि त। अब समय बार अब हेर्नु पनि पऱ्यो, त्यो कहिलेकाहीँ हिन्दू संस्कार अनुसार चल्नु पनि पर्छ। एक्कासी घरमा आउँदाखेरि घरमा त्यति राम्रो हुँदैन। अब माथि पनि त घर राम्रै थियो नि, कहिलेकाहीँ अब यो सुतेको बेला सपना चाहिँ नराम्रो देखिन्छन्। त्यो वरिपरिको समाज पनि खास त्यति राम्रो थिएन। अब 10 वर्षपछि हामी छुट्टिएको, फेरि पुनः मिलन भयो। कहिलेकाहीँ अब बुढीलाई पनि त अब 10 वर्ष परेको बुढीलाई फेरि अरू पनि केही भन्लान् भनेर मैले यहाँ ल्याएँ नि। अब सपना त मैले राम्रै देखाएको थिएँ नि, त्यो त भनेको मात्रै हो क्या, कुरो बुझिनौ? अब बरु उता चाहिँ सपना नराम्रो देखियो के भने होइन, मलाई सपना नराम्रो देख्यो भनेर देखेकै हो।
अँ, सपना नराम्रो त अब देखियो र त भने त।
त्यही त, अब मैले त सपना राम्रै देखेको हो। अब बुढीले अब मैले सपना नराम्रो देखेको छ, तल्लै घर जाउँ भन्दाखेरि अब जानु त पऱ्यो नि। अब म एक्लै उता बस्नु, बुढी यता बस्नु, त्यो सुहाउँदैन नि त। अब 10 वर्ष त हामी छुट्टै बसिहाल्यौँ भनेपछि अब अहिले कहाँ छुट्टै बस्ने? अब जहाँ बस्यो नि बुढाबुढी यहाँ बस्नु पऱ्यो। अब भोलिका दिनहरूमा अब त्यो अस्ति दिदीलाई कुराकानी गरिया होला, त्यो उसको धर्मपुत्रको लागि त्यो कुरा पनि भएको छ, भयो अरे होइन, मैले सुन्न आएको थियो, अरू पनि भन्दै थिएँ, भइसक्यो अब भनेको छन्। भोलि अब त्यो धर्मपुत्र छोरालाई पनि हामीले आफ्नो हिसाबमा राख्नु पऱ्यो, उसलाई हरेक दिने अधिकारहरूदेखि लिएर अब भोलि ठुलो भइसकेको छ, भोलि विवाह गर्नु पर्ला, अब बुहारी आउलिन् होइन, हरेक कुराहरू अब हाम्रा समस्याहरू पनि छन्, उनीहरू छोरा बुहारीको समस्या होलान्। हामी आफ्नो यो अब यो घरलाई घरमा बसिसकेपछि वरिपरि भएको समाजसँग पनि हामी सँगै राम्रैसँग बस्नुपर्छ। अब अरूले पनि भन्छन्, अब धर्मपुत्र बसाले अब भन्छन् होला, अब उनले भने पनि त हामीले बसाल्नु पऱ्यो। भोलि उसको के कस्तो हुन्छ त्यसको नेचर अनुसार हामीले उसलाई दिने जग्गा जमिन दिनुपर्छ। हरेक कुरा ल्याइसकेपछि आफ्नै छोरो हो, अब आफ्नो भन्छन् नि जस्तै जसले संसारमा आफूलाई सबैले माया सहयोग गर्छ त्यो नै आफ्नो संसारको आमाबाबु हो भनेर हरेक कुराहरू भने हुन्छ होइन। ठिकै छ। अब दुवैजना अब एक्लै बस्दा पनि अब हामी दुईजना मात्रै एक्लै बस्दा कहाँ राम्रो हुन्छ, हुँदैन नि त। अब किन भन्दा पहिलेबाट हाम्रो पनि बाबुबाजेहरू हाम्रा जति अगाडिका पुस्ताहरू छन् त्यत्रो बगाल भएर बसेको, अहिले लास्ट आएर न छोरो छ न छोरी छ, त्यो तनाव भइहाल्छ नि। अरूले पनि भन्छ नि त, फलानाको छोराछोरी अब ऊ छोराहरू अहिले न छोरी छ न छोरा छ, एउटा छोरी थियो विवाह गइसक्यो, छोरा छैन भने कुरा भन्छन् क्या। त्यही भएर धर्मपुत्र उसले राम्रो हिसाबमा राख्नु पऱ्यो। अब मैले भने नि तिमीले राख्नु पऱ्यो नि त, छोराले कसरी राख्ने, अब बुहारीले चाहिँ कसरी गर्ने, संस्कार त सिकै छ नि, ठुलो संस्कारबाट आयो होइन हो। त्यो संस्कार हामी कसरी उनीहरूलाई देखाउने, अरू समाजहरू कसरी गर्ने भन्ने कुराहरू सबै पोख्त भएको मान्छे मेरो प्यारो बुढी त सबै कुरा थाहा छ नि त होइन।
ठिकै छ। होइन, त्यो कुरा त मैले दिदीसँग कुरा गरिसकेको छु, उहाँले हुन्छ मैले कुरा गरेको छु, भइसक्यो, अब यो कुरालाई कन्फर्म भयो भन्ने कुरा त दिदीबाट आइसकेको छ। ठिकै छ। अब त्यही अनुसारको भयो भने अब उसलाई पनि त राम्रो गर्नुपर्छ। उसलाई राम्रो गरेर हुर्काई बढाइ पढाइ गऱ्यो भने त उसले पनि त हेर्ला नि त पछि गएर होइन। त्यही हिसाबले गर्नुपर्छ। अब बढेपछि बिहादान गर्ने कुरा, बुहारी आउने कुरा त छँदैछ नि, त्यो त हाम्रो कुरा हो नि त।
ठिक छ। मैले के भनेको थिएँ भन्दाखेरि अघि कुरो एउटा के सुने भन्दाखेरि भेट त भन नि त्योसँग,
भेट भएको छैन।
के भन्यो दिदीले, के भन्यो?
दिदीले चाहिँ अब मैले भने दिदीलाई के भयो त भन्दा अब ठिकै छ, तिमीले भनेको कुराहरू भइसक्यो, भयो, कन्फर्म भयो, हुन्छ भन्नुभएको छ उहाँले चाहिँ। त्यो भएपछि ठिकै छ, अब हुने भएछ भन्ने मलाई पनि खुसी लाग्यो होइन। अब उसँग चाहिँ खास भेट भएको छैन मेरो, अब मामा घरमा बसेको छ अरे होइन, त्यो भन्ने कुरा
अघि दुवैजना गए होइन र?
गएको हो, त्यो छैन अरे।
कहाँ गएर रहेछ?
ऊ चाहिँ अब खेतमा गएको छ अरे,
ए अब मामा घरमा असार लाग्यो होला, अब सहयोग गर्नु जानु पऱ्यो नि होइन।
धान रोप्न गएको छ भन्ने कुरा भएको छ।
अब घरमा बसेर के गर्नु, अब भान्जा भए पनि त जानु पऱ्यो नि होइन।
अब असारको बेलामा खेती गर्ने बेला छ, खेती त्यो गयो होला।
त्यो त ठिकै हो। ल अब त्यो अब जे भए पनि दिदीले अब पोजिटिभ कुरा गर्नुभयो, राम्रो भयो। अब जे होस्, अब नभेटे पनि अब पर्सितिर भेटिएला नि त, ठिकै छ। अब गरिब परिवारकै हो भनेर मलाई भनिएको थिएँ होइन। अब उसरी कस्तो हुन्छ भन्दाखेरि गरिब परिवारकै मान्छे हामीसँग यो पर्छ त राम्रै हुन्छ क्या।
अँ।
किन भन्दाखेरि अब त्यो अलिकति धन सम्पत्ति भएको बाबुआमा भएपछि ती त्यत्तिकै मात्य हुँदैछन्। अहिले पनि हुन्छ नि त, अब सम्पत्ति भएको छोराछोरी अलि फरक हुन्छ, सम्पत्ति नभएको दुःख पाएको त फरक हुन्छ नि त। त्यो कुराले मैले यसो विचार गर्दाखेरि दिदीले त राम्रै कुरा हाम्रो लागि त राम्रै गर्नुभएको छ, अब उहाँले राम्रै खोज्नुभयो होला। अब तिमीले पनि अघि भेट्नै गएको, अब नभेटिन असर लाग्यो, उनीहरू जान कहीँ काममा गयो होला नि, ठिकै छ, राम्रै होला। अब अरू नि ठिकै छ भनौँ, ठिकै छ। अब त्यो यस्तो अब आफ्नो हिसाबमा हामीले आफ्नो हिसाबमा अब घर अब पूजाको लागि भोलि पर्सि अब यसो बाबुले बोलाएर हेर्नु पर्ला, उनीहरूको गरौँला होइन। अनि ठिकै छ। अब खानासाना के दाल लगाएको अरे, के पकाउने आज?
खाना बसाएको छ।
आज के छ नयाँ घरमा आएपछि मासु माछा होला नि त,
अब नयाँ घरमा प्रवेश गरेपछि माछा मासु त खानै हुँदैन, झन् राम्रो चिज खानुपर्छ।
हो र? पहिले पनि त्यही भन्थे, अहिले के चेन्ज भएछ?
त्यो आफैले चेन्ज गर्ने हो, कसरी चेन्ज गर्नु भएको छ भन्ने भन्दा पनि हामीले
मलाई त यस्तो हो क्या, आज मजाले मासु खाने विचार थियो।
अब भोलि पर्सि खाँदा भइहाल्छ।
हुन त मैले सोधिनँ है, अब मैले सोध्नु के पर्छ र, आफै बुझ्ने मान्छे। ठिकै छ, भोलि पर्सि खाउँला नि त। ल ठिकै छ, मलाई पानी तिर्खा लाग्यो क्या, पानी लिएर आउनु।
ए हुन्छ, हस्। मेरो बर्बाद भएछ नि आज त,
के बर्बाद भयो?
दाल डढेछ नि।
ल त्यो मासु खाने दिन भएको हो, अब त्यो दाल डढ्ने त धेरै त डढिहाल्नु, अलिअलि डढ्यो होला।
अलिअलि डढ्न त डढ्यो नि त,
अब धेरै दिनपछि बुढाबुढीको कुराकानी भएको, अनि डरे के भन्छ।
धेरै त डढेको छैन, अलिअलि मात्रै हो।
अब हामी बुढाबुढी डर्नु भएन, दाल डढे पनि अब अलिअलि डढ्यो, माथि तलको फालिदिने, माथि सब बनाउने। अब भोक पनि लागेपछि छिटो खाना पकाउने है।
धेरै डढेको छैन, अलिअलि मात्रै हो, खाना भइहाल्छ नि।
ल त्यो बर्बाद भयो भने त म त तनाव भयो नि फेरि। खै बुढीले दाल डढ्यो भन्थिन्, दाल बुसुक्कै डढेर फेरि मासु पकाउनु थालिन् क्या हो, ढिलो भइहाल्यो भने भोक लागिसक्यो।
ल ल छिटो आउनु खाना खानु, कति बसिरहनु भयो भने पाकिसक्यो खाना।
ए पाक्यो? ल यस्तो माया गरेर बुढीले। अनि